दर्शकवृन्दहरू, आज बिहानै फेरि पनि हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग भलाकुसारी गर्ने मैले प्रयास गर्दैछु यति बेला दर्शकवृन्दहरू, समसामयिक विषयमा।
तपाईँलाई डिस्टर्ब भयो सरी है।
सर नमस्कार।
नमस्ते।
सर अहिले कुन हामी लोकेसनमा छौँ? लोकेसन सुरुमा भनिदिनुहोस् न।
हामी धरान 4 खैरेनीटारमा वडा कार्यालयको मुनतिर अनि मेरो घरदेखि मासतिर स्वस्तिका ग्रिन टीको छ अगाडि, ग्रिन टी खाएर हामी बसिरहेछौँ।
हजुर। यो ग्रिन टी अहिले धेरै फेमस भएको कुरा मैले सुनिरहेको छु यता कता, यो सही हो?
अत्यन्तै राम्रो छ। अब तपाईँहरूलाई यसो अब एकदम शुद्ध टी, ग्रिन टी खाने, कफी खाने होइन, चिया खाने, नास्ता खाने हो भने चाहिँ सुलभ दाममा यहाँ एकदमै राम्रो तरिकाले चाहिँ सर्भिस हुन्छ होइन, सस्तो पनि, क्वालिटी पनि र धेरै एमाउन्टमा पनि हुन्छ, राम्रो छ।
हजुर। हजुर। हजुर।
यहाँलाई त्यो पनि जानकारी गराएँ मैले।
हजुर। सर, हिजो मेयर हर्क, पूर्व मेयर हर्कको दुईटा स्ट्याटसले धरान हल्लायो सर। धेरैको मन एकदमै काँप्यो पनि भन्ने सुनेछु मैले। अनि जहाँसम्म लाग्छ तपाईँले त्यो स्ट्याटस हेर्नुभयो कि जस्तो पनि लाग्छ सर, के हो त्यो?
अलिअलि पढेँ मैले, कहिले कता कता पढेँ।
हजुर। हजुर, के कसरी त्यसलाई लिनुभयो तपाईँले त्यो स्ट्याटस?
अब यस्तो छ, म हाम्रो श्रद्धेय पार्टी अध्यक्ष केपी ओली ज्यूको एउटा शब्दलाई सापट्टि लिएर भन्छु, भत्काइदेऊ धरहरा होइन, भत्काइदेऊ कुनी के, अनि सम्झना र झझल्कै आउँदैन होइन।
हजुर।
अनि त्यस्तो त्यो भनेको किन रहेछ भन्दा चाहिँ अहिले प्रमाणित भयो जस्तो देख्छु क्या। अब धेरै कुराहरू मलाई लाग्छ धरानमा लिडर गरिरहने मान्छेहरू होइन, अब लिडरसिपहरू हाम्रो अभिभावकहरूले के चाहिँ सबैले सोच्नुपर्छ भन्दाखेरि हारको मानसिकता लिएर अथवा मभन्दा पपुलर मान्छे अरू नहोस् भन्ने उद्देश्य लिएर भइरहेको गरिरहेको होइन, चलिरहेको जुन चाहिँ जनता, स्थानीय तह, नगरपालिकाको पक्षमा होइन सही हो भन्ने कुरालाई चाहिँ अब तोडमोड गर्ने कामहरू चाहिँ अब नगरे हुन्थ्यो भन्ने लाग्छ मलाई होइन।
हजुर।
किनभने एउटा मेयर हर्क साम्पाङको लिडरसिपमा भयो होला, तर देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले खाइ नखाइ पठाएको सम्पत्ति होइन, खाइ नपाई गरेको आर्थिक सहयोगले बनेको संरचनाहरू, बनेको भइरहेको कुराहरूलाई तोडमोड गर्नुभन्दा चाहिँ त्यसलाई कसरी संरक्षण, सम्वर्धन र त्यसलाई कसरी त्योभन्दा अझै राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले जानुपर्छ होला भन्ने लाग्छ। अहिले लिडर गरिरहने अथवा कोही बहिर्गमन भएर गइरहेछ भने कोही चाहिँ पद उन्नति भएर माथि पुगेको व्यक्तिहरूले अवसर र चुनौती दुइटै आउँछ क्या।
हजुर।
अवसरलाई सही सदुपयोग गर्न सके पपुलर माथि पपुलर भएर जाने कुरा हुन्छ।
हो।
अवसरलाई चाहिँ होइन यही हो मौका, घाँटीमा यहाँ के हाल्नुपर्छ, यतिखेर यो सिद्ध्याउने भन्ने हिसाबले लाग्यो भने आफू सिद्धिएको पत्तो पनि पाउँदैन भन्ने लाग्छ मलाई होइन।
हजुर।
त्यसो हुनाले धेरै कुराहरू मेयर हर्क साम्पाङले लेख्नु भएको छ, ती अब गीतहरू बजाउने कुरादेखि लिएर अब त्यो श्रमहरू गरिएको कुरादेखि लिएर दुनियाँ किसिमको छ नि त होइन। राम्रो कुराको नकल गर्नुपर्छ, राम्रो कुराको कपी गर्नुपर्छ, त्यो सही छ। तर राम्रो कुरा यो चाहिँ धेरै पपुलर भयो, यसलाई चाहिँ यहीँ रोक्नु पर्यो र अर्को बाटोतिर चाहिँ लानु पर्यो भन्न खोज्यो भने एक्सिडेन्ट हुनसक्छ। रोड बनेको ठाउँमा चाहिँ घुमाउन सकिन्छ, रोड बनेको छैन भने घुमाउन सकिँदैन, एक्सिडेन्ट हुनसक्छ। त्यसो हुनाले त्यस्तो कुरामा त्यो राम्रो पक्ष होइन जस्तो लाग्छ मलाई होइन। अब एउटाले गरिरहेको काम त्यो चाहिँ एउटै बिना नराम्रो हो र अर्को चाहिँ राम्रो हो भन्ने हिसाबले लाँदाखेरि मान्छेको हाम्रो आम जनताको सोच त्यहाँसम्म पुगेको छ कि छैन, आम जनताले त्यहाँसम्म सोध्छ कि सोध्दैन भन्ने कुरामा हामीले सोच्नुपर्छ भन्ने लाग्छ। अब हामीसँग यति धेरै चेतना छैन हामीलाई होइन, त्यति धेरै चेतना छैन क्या।
हजुर।
त्यसो हुनाले गर्दाखेरि हामी आम धराने जनताको मनोभावना, चाहना, आकाङ्क्षा, राष्ट्र राष्ट्रियता जनताको विषयमा सोचेर हामीले जे कुरा गर्दा पनि गर्नुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ त्यो पदमा म बल्ल पुगेँ होइन, म सधैँभरि त्यो पदमा पुगिरहनुपर्छ होइन, त्योभन्दा माथि पनि जानुपर्छ भन्यो भने हाम्रो सोच पनि त्योभन्दा माथि भएर जानुपर्छ क्या।
हो।
होइन भने त केपीले भने जस्तै भत्काइदेऊ धरहरा कुनी के पनि लडाइदेऊ, अनि मेरो चाहिँ के देखिँदैन, त्यो मेरो सम्झनै आउँदैन, नाम निशानै हटाइदेऊ भन्ने जस्तो हुन्छ क्या। त्यसो हुनाले हामीले स्व अस्तित्व कायम गर्दै आफूले के गर्न सकिन्छ र आफूले के दिन सकिन्छ भन्ने कुरा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यतिखेर मैले कसैको नाम पनि लिन चाहिनँ, आग्रह प्रभाव पनि होइन, मेरो सल्लाह पनि होइन, मेरो चाहिँ एक खालको मैले बुझेको कुरा त्यसरी गरिनु हुँदैन।
आम धरानी जनताको चित्त दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन, बरु आम धरानी जनताको सेम्पेथी लिने काम गर्नुपर्छ, लिनुपर्छ, जित्नुपर्छ भन्ने जस्तो लाग्छ क्या। जस्तो चुनाव प्रचारको कुरा गरौँ न,
हजुर,
5देखि बिहान उठेदेखि 9 बजे 9:30 बजीसम्म त आम जनता हो नि कर्मचारी पनि।
आम जनता हो।
बेलुका 5 बजीदेखि उता जे गरौँ न उसको त आम जनता हो नि, होइन र? व्यक्तिगत अधिकारलाई नै हनन गरी कुण्ठित गर्ने गरी हामीले त्यो ठाउँमा पुगेर त्यस्तो गर्नुपर्छ भन्ने लाग्दैन। यदि हामी अहिले पदी हैसियतमा छौँ, तर त्यो आम जनता अथवा त्यो कर्मचारीको ठाउँमा बसेर हामी आफूले पनि यसो एकपल्ट सोचौँ त कस्तो हुन्छ होला जस्तो लाग्छ, होइन? त्यसो हुनाले गर्दाखेरि यो 15-20 महिना भनेको इनफ छ, होइन? 84को लागि तयारी हुनको लागि 84मा चाहिँ के गर्ने, कसरी जाने भन्ने कुरा त त्यो जनताको भावना बुझ्न, के अरे बुझ्न, सेम्पेथी लिन, होइन? जनतालाई चाहिँ कसरी म यस्तो यस्तो होइन भनेर प्रमाणित गर्न धेरै ठाउँहरू छ, के अरे अवसरहरू प्राप्त भएको छ। तर त्यो कुरालाई अधिकार त्यसलाई चाहिँ मिसयुज गरियो भने त जनताले 84मा त देखाउँछ, जनताले चाहिँ परिणाम त देखाइदिइहाल्छ। त्यसो हुनाले तपाईँ हामी सचेत र सजग रहौँ। कुनै पनि कुराहरू भए गरेको कामलाई कन्टिन्यू क्रमशः गरेर लानुपर्छ, सम्भव भएसम्म। नियम विपरीत छ भने त त्यसलाई रोक्नुपर्छ, होइन?
हजुर।
कुनै पनि कुरा चाहिँ नियम विपरीत हुँदैछ, कुनै पनि कुरा चाहिँ जनताको विरुद्धमा छ, कुनै पनि काम चाहिँ त्यो नगरपालिकाको विरुद्ध छ, त्यसलाई रोक्नु पनि पर्छ।
रोक्नुपर्छ।
र भए गरेको भइरहेको जनताले खाइ नखाइ गरेको होइन कुराहरूमा चाहिँ अर्को अत्तो थापियो भने त 84को परीक्षामा पास हुन सकिँदैन भन्ने जस्तो लाग्छ मलाई।
त्यो गीत बजाउनु नै मिस्टेक हो सर।
होइन, यस्तो गीत बजाउनु त आफूले पनि काम गरेर आफ्नो गीत बजाउँदा भइगयो नि, आफ्नो गीत आउँदैन भने कविता भन्दा पनि भयो नि, होइन र? तर आफूले बनाएर गर्नु पऱ्यो क्या, आफूले त्यो सिचुएसन तयार गरिसकेर आफूले बजाउने हो, आफ्नो बजाउने हो क्या। त्यसो गर्दा त एकातिर मेयरको बज्थ्यो होला, एकातिर अर्को अहिले कार्यवाहकको बज्थ्यो होला भन्ने लाग्छ मलाई क्या। अनि जहाँ जाँदा पनि ल हो त्यहाँ त यस्तो बज्दै थियो, त्यहाँ त यस्तो बज्दै, त्यो गुणगान कसको गाउँथ्यो? धरानी जनताको हो नि त गाउने त, होइन?
धरानी जनता।
धरानी जनताले गाउने हो नि त। त्यसो जस्तो लाग्छ मलाई चाहिँ, मेरो बुझाइमा चाहिँ है, आग्रह पूर्वाग्रह नरहिकन।
तर कसैले अब ठाडो निर्देशन आयो गीत रोक्ने भन्ने कुरा आयो क्या यहाँ।
अब त्यो कतिसम्म सत्य हो, मेयर साहबले चाहिँ लेखिसकेपछि होला, हामीसँग यथेष्ट प्रमाण त छैन, तर त्यसरी यदि त्यस्तो भइरहेको हो भने त्यो राम्रो होइन भन्ने लाग्छ मलाई।
त्यस यो अब च्यालेन्जको रूपमा होइन।
मेरो चाहिँ मेयर साहबसँग, उपमेयर साहबसँग, कार्यवाहकसँग मेरो कुनै आग्रह पूर्वाग्रह होइन, तर त्यसरी गरिनु हुँदैन, त्यसरी भएको राम्रो होइन। त्यही त भने नि त मैले, हिजोको भए गरेको पाइलाई मेटाइदिने, कामै तोडिदिने फोडिदिने सबै सिद्ध्याएर चाहिँ कसैको झझल्कै नआउने गरी गर्छु भनेर सोच्नु भनेको त्योभन्दा महामूर्खता चाहिँ अरू केही पनि होइन। बरु कालिदास सज्जन हुनसक्छ, होइन? त्यो सोच्ने मान्छे चाहिँ गलत हुनसक्छ भनेको खोजेको मैले क्या।
जे होस्, अब यदि अब गीत रोक्ने हो भने अब श्रम संस्कृति अन्य पूर्वाधारहरू पनि रोके स्टप गरे हुन्छ, यसको मतलब के रोके सर हजुर।
अब त्यो त रोके सर भएन त, सबै कुराहरू परिवर्तन भइरहेको अवस्था हो नि त। नभएदेखि त भए गरेको सुरुको कामलाई त अनुकरण गरेर अगाडि बढ्नु पऱ्यो होला नि त, त्यहाँ भएको कुराहरूलाई सच्याउँदै अगाडि बढ्ने कुरा होला नि त। मलाई लागेको त्यस्तो हो।
गीतले कुनै पनि ठुलो भूमिका खेल्दैन होइन सर? के के?
के खेल्छ, जङ्गलमा बजेको छ, चराचुरुङ्गीले गीत सुन्यो होला, त्यो चराचुरुङ्गीले अर्को ठाउँमा गएर गाउने होइन होला, होइन त? हदै भए त्यहाँ काम गर्ने मान्छेले त्यो गीत सुन्दै काम गर्ने होला, त्यति त होला नि, होइन र? न सहर बजारमा बजाएको छ त्यो, होइन? त्यसो हुनाले त्यस्तो कुरामा त्यस्तो आपत्ति गर्नुपर्छ भन्ने लाग्दैन मलाई।
तर गीतले फेरि मैले सुनेको छु गीतले पनि ठुलो भूमिका, अघि मैले भने खेल्दैन भने, तर गीतले परिवर्तनको लागि चाहिँ खेल्छ जस्तो लाग्छ।
होइन, सहरमा भानुचोकमा विराटनगरमा गऱ्यो भने त हुन्थ्यो होला भन्ने खोजेको क्या, तर त्यो जङ्गलमा चाहिँ को चाहिँ जाने र त्यहाँ?
जङ्गलमा को चाहिँ जाने है?
चराचुरुङ्गी बाहेक अरू केही पनि छैन।
यदि ठाडो निर्देशन हो भने यो गलत हो, यसको मतलब।
त्यो गलत छ, त्यसरी गर्नु हुँदैन। बरु आफ्नो पनि लगेर बजाउने हो, बरु त्यहाँ बजाइदिने हो, मेरो चाहिँ लाग्छ त्यस्तो।
गीत बजाइदिने। के भन्न चाहनुहुन्छ सर?
होइन, सम्पूर्णलाई धन्यवाद छ। मेरो आग्रह पूर्वाग्रह नरहिकन यो समय सन्दर्भवश स्ट्याटस आएको, अहिलेको समय सन्दर्भवश सुनिरहँदाखेरि मलाई अनेजी लागेको, अप्ठ्यारो लागेको कुराहरू यसो गरिनु हुन्न थियो भन्ने कुरा मेरो विमति मात्रै हो भन्ने लाग्छ। धन्यवाद।
हुन्छ, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद। ल भाइ।
दर्शकवृन्दहरू, अहिले यहाँ हामी स्वस्तिका ग्रिन टी हाउसमा छौँ। हाम्रो धरान 4का वडा अध्यक्षले निकै मिठो सुझाव दिएर उहाँ गइसक्नु भएको छ। हिजो पूर्व मेयर हर्क साम्पाङले उहाँले लेख्नु भएको थियो स्ट्याटस होइन, आइन्द्र विक्रम बेगाले के अरे त्यो गीत बजाइरहेको गीत चाहिँ ठाडो निर्देशन दियो र श्रम संस्कृति पार्कमा बजिएको जुन गीत रोक्न लगाइयो भनेर चाहिँ ठाडो निर्देशन दिनुभएको छ भनेर चाहिँ उहाँले पूर्व मेयर हर्क साम्पाङले लेखे पश्चात म धरान 4का वडा अध्यक्षसँग मैले भलाकुसारी गरेको छु। उहाँले लागेको कुरा, मनको कुराहरू उहाँले भन्नुभएको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो? उपमेयर आइन्द्र विक्रम बेगाले, जुन भनौँ काबा मेयर आइन्द्र विक्रम बेगाले ठाडो निर्देशन यदि दिए भने गीत रोक्नको लागि के यो सही हो या गलत हो? कमेन्टमा लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।